नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 30-32 वर्ष अघि कवि रामचन्द्र भट्टराईले लेखेका थिए, म यस्तो देशमा जन्मन चाहन्छु जहाँ निमुखाको निसाफ हेर्न पाइयोस्। म यस्तो सहरमा रमाउन चाहन्छु जहाँ पैसै नतिरी पिसाब फेर्न पाइयोस्। तर देशको राजधानी काठमाडौँमा नै पैसा तिर्छु भन्दा पनि दिशा पिसाब गर्ने ठाउँको अभाव छ। करिब 50 लाखको हाराहारीमा मानिसको बसोबास रहेको राजधानीमा कतै केही कामको सिलसिलामा घरबाट बाहिर निस्किएपछि शौच गर्नु परिहाल्यो भने तपाईँले सहजै सार्वजनिक शौचालय भेट्टाउनुहुन्न। कलङ्की, चावहिल, जमल लगायत तुलनात्मक रूपमा सर्वसाधारणको चहल पहल धेरै हुने स्थानमा भएका शौचालय विभिन्न कारण देखाएर भत्काइयो, तर बनाउन महानगरपालिकाको ध्यान पुगेन या पुर्याउन चाहेन, जसका कारण महानगरवासी काम विशेषले घरबाट बाहिर निस्कदा शौचालय नपाएर समस्यामा परिने डरले पानी नखाई निस्कनुपर्ने बाध्यतामा छन्।
देशकै राजधानी काठमाडौँमा बसोबास गर्नेको संख्या करिब 50 लाखको हाराहारीमा रहेको छ। तर कतै केही कामको सिलसिलामा घरबाट बाहिर निस्किएपछि शौच गर्नु परिहाल्यो भने तपाईले सहजै सार्वजनिक शौचालय भेटाउनुहुन्न, किनकि भन्दा र सुन्दा नै अनौठो लाग्न सक्छ। राजधानीमा सार्वजनिक शौचालयको संख्या अत्यन्तै न्यून छ। काठमाडौँ महानगरमा रहेका सार्वजनिक शौचालयको संख्या कागजमा 46 देखिएको छ, जसमध्ये सञ्चालनमा रहेका शौचालयको संख्या 29 देखाइएको छ। तर हामी सार्वजनिक शौचालयको वस्तुस्थिति बुझ्न पुरै महानगर घुम्दा सञ्चालनमा रहेका शौचालय करिब एक दर्जनको हाराहारीमा मात्रै पायौँ। तीमध्ये पनि अधिकांश सरसफाई नगरी सञ्चालन गरिएको थियो। त्यस्तै आकाशे पुलमुनि सार्वजनिक लेखेर टाँसिएका शौचालय त थिए, तर त्यसको रेखदेखमा भने महानगरको ध्यान गएको जस्तो थिएन। राजधानीका केही शौचालय त डुङडुङती गनाउने अवस्थाका छन्, जहाँ 2 मिनेट बस्दा पनि निसासिने स्थिति छ। न भेन्टिलेसन छ, न बत्तीको सुविधा। अझ कतिपयमा त ढोकामा चुकुल समेत छैनन्। महानगरभित्रका शौचालय सर्वसाधारणलाई सुविधा दिन भन्दा पनि अप्ठ्यारोमा परेकासँग पैसा असुल्नका लागि मात्रै खुल्ला राखिएका जस्ता देखिन्छन्, किनकि उपभोक्ताले ती शौचालय प्रयोग गरे बापत छोटो समयको 5 रुपैयाँ र लामो समयको 10 रुपैयाँ तिर्दै आएका छन्। ती शौचालयमा पैसा असुल्न मानिस राखिएको छ, तर सरसफाई र सफा पानीको व्यवस्था भने गरिएको छैन। पैसा तिरेर पनि ती शौचालय सुविधाजनक छैनन्, न सफा छ न पर्याप्त पानीको व्यवस्था छ। महानगरपालिकाले ठेक्कामा दिएका ती शौचालय ठेकेदारको कमाउने भाँडो बनिरहेका छन्। रत्न पार्क, शान्ति वाटिका, नयाँ बस पार्क लगायतका क्षेत्रमा भएका शौचालयको अवस्था हेर्दा सरसफाईको सामान्य मापदण्ड पनि पूरा नगरेका देखिन्छन्। थोरै भएका पनि सफा छैनन् भने जनसङ्ख्याको चाप अनुसार शौचालयको संख्या निकै कम हुँदा आवश्यक परेका बेला शौच गर्न नपाएर राजधानीवासी समस्यामा परिरहेका छन्। पुरानो बस पार्कमा अत्याधुनिक भ्यू टावर बनाउने भनेर खुला मञ्चमा पार्किङ सारिएपछि त्यहाँ शौचालयको समस्या देखिएको छ। कतिपयले खुल्ला मञ्चमा रहेको चौरमै शौच गर्ने गरेका छन्। कलङ्की चोकमा रहेको सार्वजनिक शौचालय सडक विस्तारका क्रममा भत्किएको थियो, तर राजधानी भित्रिने र बाहिरिने सर्वसाधारणको घुइँचोले अति व्यस्त रहने कलङ्की चोकमा महानगरपालिकाले वैकल्पिक व्यवस्था गर्न जरुरी नै सम्झेन, जसका कारण सर्वसाधारण दिशा या पिसाब लागे पनि च्यापेर बस्नुको विकल्प छैन। यसैगरी चाबहिल, जमल लगायत तुलनात्मक रूपमा सर्वसाधारणको धेरै चहल पहल हुने स्थानमा पनि भएका शौचालय विभिन्न कारण देखाएर भत्काइयो, तर बनाउन महानगरपालिकाको ध्यान पुगेन या पुर्याउन चाहेन, जसको मार सर्वसाधारणलाई परिरहेको छ। सार्वजनिक शौचालयको अभाव भएको भन्दै काठमाडौँ महानगरले 100वटा स्मार्ट शौचालय बनाउने बताउन थालेको पनि वर्षौं भइसक्यो, तर सर्वसाधारण भने सामान्य शौचालयको अभावमा पिसाब गर्न समेत नपाएर समस्यामा पर्ने गरेका छन्।
पैसा आफूसँग 50-100 रुपियाँ 150 रुपियाँ हुन्छ। अब शौचालय खोज्दै कहाँ खोज्न जानु, कता ऊ हुन्छ। अब एउटा पसलमा शौचालय छ कि छैन भनेर पहिला कुरो सोध्न पनि मिलेन। गएर एक प्लेट मोमो ल्याउँ, एक प्लेट चाउमिन ल्याउँ, केही खानुपर्छ भने अनि अर्डर गरेर शौचालय छ कि छैन भन्दा कुनै पसल यहाँतिरको पसलहरूले शौचालय पनि छ नि भन्दैनन्।
उता आवश्यक संख्यामा सार्वजनिक शौचालय नहुँदा सवारी चालकले दोहोरो समस्या भोग्नु परिरहेको छ। पर्याप्त शौचालय नहुनु र भएका ठाउँमा पनि पार्किङको सुविधा नहुँदा पिसाब गर्न सवारी साधन रोकेर पिसाब गर्न गयो तर फर्किँदा नो पार्किङमा सवारी रोकेको भन्दै चिट काटिसकेको हुन्छ ट्राफिक प्रहरीले।
शौचालय यस्तो ठाउँमा हुनुपर्छ कि गाडी पार्किङ गर्ने पनि ठाउँ हुनुपऱ्यो। शौचालय भनेपछि गाडी पार्किङदेखि लिएर चाहिँ अब पानीको व्यवस्था, तपाईँको चाहिँ एकछिन आराम गर्ने ठाउँ पनि हुनुपऱ्यो, त्यो छैन। ड्राइभरलाई पिसाब लागेको हुन्छ, अब त्यो पिसाब लाग्दाखेरि कहाँ जाने भनेपछि पानी खाँदैन, नखाइदिने, पिसाब लाग्छ भनेर पानी नखाइसकेपछि मान्छेलाई रोग धेरै निम्त्याउँछ। रोग निम्त्याउनुको कारण के हो भन्दा पानी नखाएर। अब म एउटा ड्राइभिङ पेसा गर्छु, मलाई पानीको शौचालय छैन भनेपछि मैले पानी नै खान्न।
त्यसैगरी अपाङ्गता भएका व्यक्तिलाई पनि शौचालय अभावले निकै समस्या पार्ने गरेको छ। घरबाट निस्किएपछि दिशा या पिसाब लागिहाल्यो भने कि त घर फर्कदासम्म सहेर बस्ने या बाहिर खुल्ला ठाउँमै शौच गर्नुको विकल्प हुँदैन। महानगरले विभिन्न ठाउँमा अपाङ्ग मैत्री शौचालय बनाइदिए आफूहरूले भोग्नुपर्ने समस्या कम हुने उनीहरूको अपेक्षा छ।
त्यो सार्वजनिक शौचालय नभएको ठाउँमा नि होटलतिर नि छिर्न अलिकति अप्ठ्यारै हुन्छ। त्यहाँबाट होटलमा त्यत्तिकै छिर्ने कुरा हुँदैन, खर्च गर्नै पर्छ, त्यत्तिकै छिर्न दिँदा नि दिँदैन। अनि सार्वजनिक शौचालय ठाउँ ठाउँमा हुनु जरुरी छ। कति ठाउँमा त दिशा लाई लाई नि त्यत्तिकै नै हिँडेको छु म, त्यस्तो नि भएको छ। तर यहाँ चाहिँ त्यतिको समस्या छैन, प्रत्येकमा पानी छ।
अनि यो अपाङ्ग मैत्री शौचालय चाहिँ बनेको छ यहाँले कतै?
यहीँ पनि छ भनेको छ, मैले देखाएको छुइनँ, म आफै अपाङ्ग छु है, मैले यो देखाएको छुइनँ।
त्यस्तै सार्वजनिक शौचालय नहुँदाको मारमा महिला ट्राफिक पनि पर्ने गरेका छन्। शौचालय नभएकाले ड्युटीमा रहेका बेला निकै सकस हुने महिला ट्राफिकको गुनासो छ। त्यसैगरी मधुमेह भएका तथा अन्य बिरामी भएकाहरूलाई पनि समस्या हुने गरेको छ। मधुमेहका बिरामीलाई छिनछिनमा पिसाब लाग्ने गर्दछ, तर पर्याप्त संख्यामा शौचालय नहुँदा उनीहरू खाजा खाने बहानामा होटल या रेस्टुरेन्ट जाने र त्यही शौच गर्ने गर्दछन्। आवश्यकता अनुसार सार्वजनिक शौचालय नभएकैले महानगरवासी काम विशेषले घरबाट बाहिर निस्किँदा पानी नपिई निस्किनु पर्ने बाध्यतामा छन्। पानी पियो भने पिसाब लाग्ने डरले उनीहरू तिर्खा लागे पनि सहेर बसिरहेका छन् अनि प्रश्न गरिरहेका छन्, शौचालय अभावमा हामी कहिलेसम्म घर बाहिर निस्किँदा पानी नपिई तिर्खाएरै बस्ने सरकार?
पक्कै पनि सुन्दा सामान्य लाग्ने तर भोग्नेलाई निकै अप्ठ्यारोमा पार्ने यो समस्याबाट धेरै राजधानीवासी पीडित बनेका छन्। अनि यसको पीडा क्षणिक मात्र पनि छैन, धेरै जसोलाई त थाहा नहुन पनि सक्छ। लामो समयसम्म दिशा पिसाब रोकेर राख्दा यसले मानव स्वास्थ्यमा दूरगामी असर पारिरहेको हुन्छ भनेर सबैले जानकारी राख्नै पर्ने के हुन् त ती असरहरू अनि के भन्छ शौचालय निर्माणको विषयमा महानगरपालिका, देखाउनेछौँ। तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। राजधानीमा बढ्दो जनसङ्ख्याको चापलाई अहिले सञ्चालनमा रहेका सार्वजनिक शौचालयले पुग्ने अवस्था छैन। शौचालय अभावमा अधिकांशले पानी कम पिउने तथा लामो समयसम्म दिशा पिसाब रोकेर राख्ने गरेका छन्। तर लामो समय पिसाब रोकेर राख्ने मानिसको मृगौलामा समस्या निम्तने खतरा बढी हुने चिकित्सकको भनाइ छ। यस्तो हुँदा पनि महानगरपालिकाले यो विषयलाई किन गम्भीर रूपमा लिएको छैन त? हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, करिब 3 वर्षअघि तात्कालीन अर्थमन्त्री रामशरण महतले आर्थिक वर्ष 2072-73 को बजेटमा राजधानीमा 400 सार्वजनिक शौचालय बनाउने घोषणा गरे। यो घोषणासँगै राजधानीमा अब पर्याप्त सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले भोग्नु परेको समस्या सुल्झिएला भन्ने आशा धेरैमा थियो। तर त्यो घोषणा आर्थिक विधेयकमा मात्रै सीमित हुन पुग्यो, सो अनुसारको काम हुनै सकेन। महानगरपालिकाभित्र बनेका कतिपय शौचालय विभिन्न कारण देखाएर भत्काउने तर नयाँ बनाउन चासो नदिने प्रवृत्तिले काम विशेषले घर बाहिर निस्केका सर्वसाधारण लामो समयसम्म दिशा पिसाब च्यापेर बस्नुपर्ने बाध्यता छ। यो वर्षौंदेखिको निरन्तरता हो। राजधानीमा बढ्दो जनसङ्ख्याको चापलाई अहिले सञ्चालनमा रहेका सार्वजनिक शौचालयले पुग्ने अवस्था छैन। शौचालय अभावमा अधिकांशले पानी कम पिउने तथा लामो समयसम्म दिशा पिसाब रोकेर राख्ने गरेका छन्। सुन्दा सामान्य लागे पनि यसले स्वास्थ्यमा पार्ने असर भने गम्भीर हुने चिकित्सकको भनाइ छ। लामो समय पिसाब रोकेर राख्ने मानिसको मृगौलामा समस्या निम्तने खतरा बढी हुने चिकित्सकको भनाइ छ।
एउटा त बारम्बार पिसाबमा इन्फेक्सन हुनसक्छ, एउटा कुरा समस्या भयो। त्यो इन्फेक्सन तपाईँले निको पार्न सक्नु भएन भने त्यो इन्फेक्सन एसेन्डिङ इन्फेक्सन, पिसाबको थैलीबाट पिसाबको नली, पिसाबको नलीबाट किडनी, किडनीबाट ब्लडमा गएर सेप्सिस हुनसक्छ। भनेपछि ब्लडमै इन्फेक्सन पुगेर लाइफ थ्रेटनिङ, ज्यान नै खतरामा जान सक्ने इन्फेक्सनको रूपमा जान सक्छ। सामान्य कुरा हो, पिसाब रोकेको मात्रै हो, पिसाबको इन्फेक्सन, पत्थर हुन सक्ने, पत्थरले पिसाबको इन्फेक्सन गराउने, इन्फेक्सनले पत्थरी हुन सक्ने, पिसाबको थैलीको कमजोरीपन बढ्दै गएर पिसाबको थैलीमा पिसाबै रोकिएर बसिरहने गर्दाखेरि अन्ततोगत्वा मृगौला जुन हाम्रो महत्त्वपूर्ण शरीरको महत्त्वपूर्ण अङ्ग हो, त्यो अङ्गलाई पनि नकारात्मक असर पारेर बिगार्न सक्ने सम्म पुग्न सक्ने सकिन्छ।
सार्वजनिक शौचालय अभावका कारण सर्वसाधारण गम्भीर प्रकृतिका रोगको जोखिममा पर्दै गइरहेको देखिन्छ। तर काठमाडौँ महानगरपालिका अन्तर्गतको वातावरण विभाग भने यसलाई त्यति गम्भीर रूपमा लिन जरुरी ठान्दैन। हामीले वर्षौंदेखि महानगरमा देखिएको शौचालय अभाव हटाउन किन महानगरले चासो नदिएको भन्ने प्रश्न गर्दा योजना बनाइरहेको साबिककै जस्तो जवाफ पाए।
निजी साझेदारी कार्यक्रम अन्तर्गत अगाडि बढाउने लक्ष्य छ, जुन आधुनिक अलि अब स्मार्ट सिटीका कल्पनाहरू छन्। स्मार्ट ई टोयलेट भन्छौँ र स्मार्ट टोयलेट बनाउने कुरा छ। तर स्मार्ट भन्दा पनि एउटा युरोपियन स्ट्यान्डर्डको जुन एउटा विश्वमा चलेको स्ट्यान्डर्डहरूलाई काठमाडौँको यो ठाउँ स्पेस हेरेर त्यसलाई बनाउने हाम्रो चाहिँ लक्ष्य छ।
महानगरले बनाइरहेको योजना कस्तो हो भन्नेमा नै महानगरवासीले प्रश्न गर्न थालेका छन्। किनभने राजधानीमा सार्वजनिक शौचालय अभाव भयो भनेर थप निर्माणका लागि महानगरले योजना मात्रै बनाउन थालेको नै वर्षौं भइसक्यो। सार्वजनिक शौचालय निर्माणमा किन यस्तो हेलचक्र्याइँ भन्ने प्रश्नमा भने हामीले जवाफ नै पाएनौँ। तर हाम्रो प्रश्न सकिएको थिएन, किनभने महानगरमा सार्वजनिक शौचालय प्रयोग गर्न पनि पैसा तिर्नुपर्ने यो कस्तो महानगर भनेर हामीसँग सर्वसाधारणले गुनासो गरेका थिए। यही गुनासो हामीले त्यहाँ राखिदिँदा यस्तो जवाफ आयो।
अब काठमाडौँ जस्तो सिटीमा हरेक कुरा फ्री पाउँछु भनेर होइन, सिटीमा बस्न चाहनेहरूले त्यो किसिमको सेक्रिफाइस गर्नुपर्छ।
सरकारी निकायमा बसेकाको अनौठो अनौठो जवाफ सुन्नु पर्दछ। दर्शकवृन्द, कस्तो अचम्म, महँगो सहरमा बसेकाले पैसा तिरेरै शौच गर्नुपर्ने रे। अब फेरि शौचालय निर्माणको कुरा गरौँ। महानगरको भनाइलाई आधार मान्ने हो भने राजधानीमा सार्वजनिक शौचालयको अभावको समस्या चाँडै नै समाधान हुनेछ। तर सरकारले नै उपत्यकामा सार्वजनिक शौचालय बनाउन बजेट विनियोजन गरेको 3 वर्ष हुन लाग्दा समेत महानगरले कस्तो शौचालय बनाउने, कहाँ कहाँ बनाउने र कसरी बनाउने भन्ने योजना पनि बनाएर सिद्ध्याएको छैन। यस्तोमा महानगरले भनेको चाँडै कहिले आउने हो, त्यहीका कर्मचारीलाई थाहा छैन होला, हामीले कसरी थाहा पाउनु? दिन प्रतिदिन राजधानीमा बढ्दै गएको जनसङ्ख्याको चाप हेर्दा करिब 300 सार्वजनिक शौचालय निर्माण गर्नुपर्ने महानगरपालिकाकै आकलन छ। अझै अब बन्ने सबै शौचालय स्मार्ट हुने महानगरको दाबी छ। तर सर्वसाधारण सामान्य शौचालयको अभावमा दिनभरि दिशा पिसाब रोकेर राख्न बाध्य छ। शौच जस्तो सामान्य तर गम्भीर विषयमा पनि महानगरले ध्यान नदिनु दुःख लाग्दो अवस्था हो।
रोकेर रोक्न नसकिने, थामेर थाम्न नसकिने। स्वभावैले मानवीय प्रकृतिसँग सम्बन्धित शौच जस्तो विषयप्रतिको उदासीनता अमानवीय परिवेश हो र यसको जिम्मेवारी निश्चित रूपमा सरकारको हो, मूलत स्थानीय सरकारको हो। दूर दराजका गाउँ जिल्लाहरूमा खुला दिशामुक्त क्षेत्र घोषणा भइरहेका छन् अनि जताततै साइनबोर्ड राखिएका देखिन्छन्, तर राजधानी सहरको हालत हेर्दा खुला स्थान भेटियो कि शौच क्षेत्र बन्न पुगेका भेटिन्छन्। असभ्य जस्ता लाग्ने यस्ता व्यवहार अधिकांश शिक्षितहरूकै बसोबास रहेको स्थानमा भेटिनु पक्कै बाध्यता नै हो भन्नै पर्ने हुन्छ। धन्य हाम्रो राजधानी, धन्य हाम्रो काठमाडौँ महानगरपालिका।
नेपालमा धेरै व्यवस्था फेरिए, नेपालीको अवस्थामा पनि परिवर्तन आयो। नेपालले शिक्षामा प्रगति गर्यो, स्वास्थ्यमा प्रगति गर्यो, सञ्चारमा प्रगति गर्यो। समग्रमा नेपालीको चेतना स्तरमै निकै परिवर्तन आयो। यसबीचमा धेरै सरकार पनि फेरिए, तर देशकै राजधानीमा सर्वसाधारणले सार्वजनिक शौचालयको अभावका कारण भोग्नु परिरहेको समस्याप्रति कसैको ध्यान पुगेन। नयाँ निर्माण त परको कुरा, उहिल्यै नगरपालिका हुँदा प्रचलनमा रहेका शौचालय पनि महानगर हुँदासम्ममा बिस्तारै हराउँदै गए। गुणात्मक रूपमा जनसङ्ख्या वृद्धि हुँदा पनि शौचालयको सङ्ख्या घटे, तर कहिल्यै बढेनन्। सरकारले नै उपत्यकामा सार्वजनिक शौचालय बनाउन बजेट विनियोजन गरेको वर्षौं हुँदा समेत महानगरले कस्तो शौचालय बनाउने, कहाँ कहाँ बनाउने र कसरी बनाउने भन्ने योजना पनि बनाएर सिद्ध्याएको छैन। यसले एकातर्फ नागरिकको सामान्य समस्याप्रति महानगर कति संवेदनशील छ भन्ने प्रष्ट भएको छ भने अर्कोतर्फ तिर्खा लाग्दा पानी खान तथा समयमै शौच गर्न नपाएर राजधानीवासी दिन प्रतिदिन रोगी बनिरहेका छन्। यसतर्फ कसले अनि कहिले हो त ध्यान पुर्याउने? सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869 263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।